डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
पछिल्लो समय निर्वाचनमा गठबन्धनमा जाने कि नजाने भन्ने विषयमा यो निकै ठुलो चर्चा र बहस उठेको छ। अझ नेपाली काङ्ग्रेसले त माओवादीहरू जसरी गठबन्धनको गीत गाइरहेका छन् त्यहाँमाथि निकै चर्को प्रहार गर्दै काङ्ग्रेसका नेताहरूले चाहिँ प्रहार गरेको पनि देखियो। चमेराको सङ्केत पनि दिइरहेका छन्। हात्ती र चमेराको उदाहरण दिँदै माओवादी समाजवादीलाई खिसीटिउरी गर्ने काम पनि काङ्ग्रेसका नेताहरू गरिराखेका छन्। यो कति नैतिकताले दिने विषय हो एउटा कुरा। अर्को कुरा, यो सरकार जसरी गठबन्धनको बनेको छ यही निर्वाचनसम्म जाने सम्भावनाबारे फेरि बहस उठेको छ, के भन्नुहुन्छ?
यो जुन चमेराको हात्तीको कुरा लिएर आए, यो चाहिँ 47-48 सालतिर गिरिजाले खोक्ने गरेको शैली हो कम्युनिस्टको विरुद्धमा। त्यति बेर माले मसाले मण्डले भनेका एउटै हुन् इत्यादि भन्थे नि गिरिजाले। यो अहिले प्रवृत्ति हेर्दाखेरि मलाई त्यसको कन्टिन्युएसन जस्तो लाग्यो। किनभने वास्तवमा यिनीहरूलाई त्यति भन्ने ठाउँमा पुर्याइदिएको त यही गठबन्धनले हो, प्रचण्डले नै हो, नत्र भने शेरबहादुर कहाँबाट यहाँ प्रधानमन्त्री हुन्थे र काङ्ग्रेसको यो हालीमाली हुन्थ्यो, सम्भावना पनि थिएन। त्यसकारण यिनीहरूले कुरा नबुझेको मात्रै हो। शेरबहादुर आफ्नो स्वार्थको लागि जे पनि गर्ने मान्छे हुन्। यिनीहरूले भने जस्तो केही होला जस्तो मलाई लाग्दैन। यिनीहरू चाहिँ अब अबुझ भन्नु अलिक मिल्छ कि मिल्दैन, तर हाम्रा यता युवाहरूले घनश्यामको भयो, योगेशको भयो, रघु पन्तहरूको यही तरिकाले चाहिँ हान्थे नि त केपी ओलीलाई। अब अहिले कहाँ ल्याइपुर्यायो त समयले? यो चाहिँ अपरिपक्वता अथवा कुनै गम्भीर विषयवस्तुभित्र भएको द्योतक हुनुपर्छ जो हामीलाई थाहा छैन। जस्तो अब यो घनश्यामहरूको कुरा हामी गर्छौँ नि, अब फेरि हान्न थाले नि भीमरावलाई त ओलीले। अब पार्टी सिस्टममा जुन पार्टीमा आफू भइन्छ त्यो पार्टीको नेतालाई दुत्कारेर अनि छाडा जस्तो भएर व्यक्तिवादी एउटा संस्कार लिँदै हिँड्नु त त्यो वास्तवमा शोभा दिने कुरा होइन। तर भीमरावल जस्तो व्यक्तिलाई त्यो थाहा छैन होला भनेर त कल्पना गर्न सकिँदैन नि। किन भइरहेछ त यी सबै कुराहरू, यो बुझिँदैन क्या हामीले। त्यसकारण अब धनराजहरूले यो नबुझेर यो गरिरहेको हुन्छन् हुन् कि बा के हो, तर यिनीहरूले भने जस्तो केही कुरा होला जस्तो मलाई लाग्दैन। त्यहाँ शेरबहादुरले जे भन्यो त्यो होला जस्तो लाग्छ मलाई। र शेरबहादुर प्रचण्डको इसारामा नै राजनीति गर्न विवश हुन्छन् र गर्छन् भने जस्तो लाग्छ मलाई। अब हेरौँ न कति टाढा छ र, हेरौँ, मलाई त्यही होला जस्तो लाग्छ मलाई चाहिँ।
पछिल्लो समय जुन एमसीसीको विषयलाई बार्गेनिङको हतियार बनाएर एमाले प्रस्तुत भयो, यसमा अहिले एमाले पछि परेको हो डाक्टर साहब?
होइन, यो त अघि पछि भन्ने कुरा छैन, संसदीय व्यवस्थामा त्यस्तो स्वाभाविकै हो। जस्तो राष्ट्रपति क्लिन्टनले त्यो बेला लेविन्स्की प्रकरण चलेको थियो त्यहाँ अमेरिकामा, त्यसबाट राष्ट्रिय राजनीतिलाई तर्काउनको लागि उनले चाहिँ इराकमाथि हमला गरेका थिए। अब मैले हिजो पनि एउटा माध्यममा भनेको थिएँ, यो नरेन्द्र मोदीले पनि डिमोनिटाइजेसनको पोलिसी लिएर आयो भारतमा, सर्जिकल एट्याक भन्थे, सबै हावादारी कुरा थियो नि त। डिमोनिटाइजेसन भनेको चाहिँ प्रतिपक्षको जे जति पैसा छ त्यो चाहिँ करको दायराभन्दा बाहिर थियो, काहीँ लगेर उनीहरूले थुपारिरहेको थिए, त्यो चाहिँ करोडमा होइन अरबौँमा थियो त्यो। अनि त्यो पैसालाई चाहिँ चुनावमा प्रयोग गर्नबाट रोक्नको लागि नरेन्द्र मोदीले चाहिँ डिमोनिटाइजेसनको पोलिसी लिएर आए, जसले गर्दा उनीहरूको पैसा चाहिँ कागजको खोस्टामा रूपान्तरित भयो। एकलौटी आफूसँग भएको साधन स्रोत प्रयोग गरेर नरेन्द्र मोदीले आफ्नो चुनावी बन्दोबस्त गरे भन्ने लगायतका प्रकरणहरू देखिन्छन्। त्यसकारण एमाले पनि त्यहाँ आफ्नो खालको ट्याक्टिस, एमसीसी वास्तवमा यो एमसीसीको कर्ता भर्तामै हो नि त एमाले भन्ने पनि, यो प्रस्तावै उसको थियो, युवराज खतिवडाको सही छ त्यसमा। यो एमाले बिमाले दाहिने देब्रे भन्ने कुरै छैन नि यहाँ। त्यसकारण मेरो जहिले जोड यो सन्दर्भमा के छ भने यसको गर्ने जो तिनीहरूलाई ल्याउनुपर्छ। यहाँ सबै भाले भए कसले गरेको हो त यो? इतिहासले त त्यसको उत्तर त सधैँभरि खोजिरहनु पर्ने हुन्छ नि त। कसले गरे त एमसीसी? यसमा माओवादीको कति, बाबुरामको कति, एमालेको कति, काङ्ग्रेसको कति, त्यो फोरफारक भएको छैन नि त अहिले। त्यसकारण यो एमालेलाई यो सन्दर्भमा के के जाति भनेको म सुन्छु क्या, स्वाभाविक हो। संसदीय व्यवस्थामा अनेक किसिमको तिग्लम गर्छन्, छलछाम गर्छन्, प्रपञ्च गर्छन्, धाँधली गर्ने, सारा गर्ने भने के हो त? त्यो जनमतमै धाँधलीबाट चाहिँ पञ्चायतको विजय भन्ने कुरा छ। सूर्यबहादुर थापाले त्यो सबै प्रपञ्च गरेको भन्ने छ, जङ्गलको ठुलो हिस्सा त्यो बेला सिद्ध्याएको भन्ने छ। पारीका जुन नक्कली नागरिकहरू हुन् तिनलाई चाहिँ मतदातामा दर्ता गराउने काम भन्ने छ, त्यो सब पञ्चायतले गरेको भन्ने छ। ऊ एक नम्बरको राष्ट्रवादी भएर हिँड्थ्यो, त्यस्तो हरकत गर्थ्यो, चलिरहन्छ राजनीतिमा। अब यसलाई इतिहासले समीक्षा गर्नुपर्छ, यो के हो के होइन, कसरी भयो, किन भयो, कसलाई यसको लागि जवाफदेही बनाउने, त्यो एउटा प्राज्ञिक सामग्रीको रूपमा चाहिँ हुन्छ, त्यसलाई पनि हामीले अस्वाभाविक रूपमा चाहिँ लिनु हुँदैन। तर जो राजनीतिक दल जस्तो त्यसो भनौँ न, अहिले नै प्रचण्डको शेरबहादुरसँग गठबन्धन भइरहेछ, यसलाई चाहिँ के भन्ने त? कुनै पनि हिसाबले उनीहरू एक ठाउँमा आउनुपर्ने। अब अहिले शेखरहरू इत्यादि भनिरहेछन्, कम्युनिस्टको सँग हाम्रो गठबन्धन, कम्युनिस्टसँग आदान प्रदान भन्ने कुरा हाम्रो केही पनि रूप रङ छेउ चन्द विचार सिद्धान्त केही पनि मिल्दैन, कहाँ हुन्छ र भनेका छन्। अनि त्यसो भने गठबन्धन गरेर सरकारमा गएर मन्त्री पद खानु चाहिँ हुन्छ त? फेरि त्यो उही दलितको सब कुरा चल्ने, छोएको पानी चाहिँ नचल्ने भने जस्तो, दलितको मेहनत पनि चल्ने, उसले कमाएको आर्जन पनि चल्ने, उसले बनाइदिएका सुन्दर गरगहनाहरू पनि, हिराको टप, कानको गोदावरी, उस्तै पऱ्यो भने शरीर पनि चल्ने तर पानी नचल्ने। अब टिनमा बोकेको तोरीको तेल पनि चल्ने, मह पनि चल्ने, घिउ पनि चल्ने, अनि पानी नचल्ने, कहाँ हुन्छ त्यस्तो?
घिउ पनि चल्ने,
यो त उही यो एमसिसीमा हाम्रो सूर्यराज आचार्यले भने जस्तो यो चाहिँ चतुरे बाहुनले, मांसाहारी बाहुनले, शाकाहारी बाहुनले खसीको मासु चाहिँ हुन्छ भने जस्तै हो नि। हुन्छ खसीको मासु चाहिँ?
घाँस खाएको हुनाले, घाँस खाएरै मासु बन्ने हुनाले मासु पनि शाकाहारी नै हो भनेर
यसको त केही दबाई छैन।
खसी खाए जस्तो कुरा, खसी खाए जस्तो एमसिसी भने सूर्यराज आचार्यले।
छ त केही दबाई यसको? यसको केही दबाई छैन। खालि लोकतन्त्रमा चाहिँ निष्ठा, जवाबदेहिता, इथिक्स, मोरल, किनभने यो जुन वेस्ट मिनिस्टरियल जुन प्रणाली हो यो चाहिँ इथिक्स र मोरलमा चढ्छ। अब इथिक्स मोरल फेरि आफआफ्नो हुन्छ, अब त्यसलाई परिपालन नगर्ने हो भने त केही पनि दबाई छैन। तर संसदीय व्यवस्थाले यी सब कुराहरू अभ्यास, त्यसै कारण भनिएको के हो भनेदेखि संसदीय व्यवस्था भनेको बोकाको राजखानी झुन्डाएर भैँसाको मासु बेच्ने ठाउँ हो। अहिले नै भनौँ न, त्यही हाउसमा हाउस चल्नै दिएन एमाले, चलेकै छैन भन्छन्, भत्ता गोदेका गोदै छन्, एमसिसी पास भएको भएछ, बजेट पारित भएकै छ नि, कहाँ हाउस चलाएको छैन त?
त्यही हो, बोकाको राजखानी विरोध जस्तो पनि छ, भैँसीको मासु बेच्न एमसिसी पास पनि गरियो। कुरा त क्लियर छ।
त्यस कारणले अब कुरा, त्यस कारणले यो इथिक्स र मोरलमा चल्ने चलाउने परिपाटी हो यो। यसलाई नमानिदिने हो भनेदेखि एक लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम।
डाक्टर साहब, यो जसरी एक थोक देखाएर अर्कै थोक बेच्ने धन्दा छ अहिले, संसदवादी राजनीति भनौँ, गणतन्त्रवादी राजनीति, यसलाई चुनौती दिँदै यिनीहरूले यसो गरे, त्यसो भएको हुनाले यसको वैकल्पिक शक्ति चाहिँ हामी हौँ भनेर राप्रपाका राजेन्द्र लिङ्गदेन र राप्रपाको पार्टी पङ्क्तिका कार्यकर्ताहरू तीव्र रूपमा कराइराखेका छन्। यो अहिलेको राजनीतिक आन्दोलनको वैकल्पिक शक्ति राप्रपा हो।
पहिलो कुरा त यो संसदवादी र गणतन्त्रवादीको कुरा होइन, किनभने यो अवसरवादीहरूको अवसरवादी खेलोमेलोको कुरा हो, जसले गणतान्त्रिक र संसदीय व्यवस्थालाई पनि आफ्नो उल्लु साध्ने माध्यम बनाए। पहिलो कुरा यो। अब यो अखडामा कुनै अर्को शक्ति आयो भने यो पनि त्यही अन्तर्गतको त्यही सिक्काको अर्को पाटो मात्रै हो।
त्यही गरिआएकाले म विकल्प हुँ भन्नु त फेरि कति जायज हुन्छ भन्ने पनि छ।
होइन, विकल्प राम्रो कामको लागि हो नि त, त्यो कामको लागि हो नि त बाबु, पाइयो नि त। यो कुनै राम्रो काम इत्यादि भनेर त्यो विकल्प आउन खोजिराखेको होइन नि त।
त्यो राप्रपामा पनि त लामो समयसम्म सत्ताको खेलोमेलो गर्ने मानिसहरूले नै बनाएको पार्टी त हो नि त्यो। त्यसकारण यो सब कुकर्ममा राप्रपा पनि त्यतिकै जिम्मेवार छ। अहिलेको संविधान बनाउने, अहिलेको दुष्चरित्र गर्ने, अहिलेको चाहिँ च्याखे दाउको कुरा गर्ने, यी सबै कमल थापावाला चाहिँ धन्दामन्दा त को एउटा परिघटनाबाट त राप्रपा पनि पर छैन। जहाँसम्म राजेन्द्र लिङ्गदेन आइराखेका छन् र विकल्पको जे कुरा गरिराखेका छन् त्यसलाई हामीले आउटराइट निषेध गरिदिनु हुँदैन। जाऊ अगाडि बढ, केही कुरा गरेर नेपाली जनतालाई परिणाम दियो भने हामीलाई केही आपत्ति छैन। हामीलाई चाहिँ परिणाम चाहियो, किनभने बरु पूर्ववर्ती निरङ्कुश व्यवस्थाले हामीलाई केही कुछ दिएको देखियो, तर यहाँ त यो राष्ट्र बनाउनु नै पनि अपराध हो भने जस्तो मेसेज दियो। अब जुनसुकै नाममा, जुनसुकै बहाना र शब्दावलीमा दुत्कारे पनि राष्ट्र निर्माणको कुरा नै गलत थियो भन्ने त सही कुरा, मान्य कुरा हुन सक्दैन नि। यो राष्ट्रमा भएका विभेद, शोषण इत्यादि चाहिँ आलोच्य छन्, यिनको निराकरण र उन्मूलनीकरण पनि हुनुपर्छ। होस्, हामी त्यहाँ नै छौँ। तर यो राष्ट्रै किन बनाएको? यो साम्राज्य हो, यो गोर्खाको विस्तार हो, पृथ्वीनारायण शाहको शालिग फोड्नुपर्छ, उनको तस्बिर थुक्नुपर्छ भनेर कोही आउँछ भने त जनजातिकै नाममा आए पनि, धर्मकै नाममा आए पनि, कुनै नाममा आए पनि त्यो कुरा मान्ने हुने कुरा त छैन नि त। यो प्रणालीमा पनि यही हो, प्रणालीको नाममा नङ्गा नाच्न पाइन्छ, छोरी बुहारी स्वास्नी त्यस्तो हुनसक्छ भनेका छन् गणतन्त्र, भनेका छन् संसदीय, मिलेन नि। त्यो भन्ने बित्तिकै त मैले अन्यत्र पनि कुरा गरेँ नि, पाँचवटा कुरा त्यहाँ अनिवार्य चाहिन्छ: जवाफदेहिता, पारदर्शिता, योग्यता क्रम, उपयुक्त व्यक्ति उपयुक्त स्थान, पुरस्कार र दण्डको व्यवस्था। प्रजातन्त्र भनेको त्यो मात्रै हुन्छ। माइनस यो 5 थिङ्स, त्यो नो मोर डेमोक्रेसी। यो डेमोक्रेसी होइन, मबोक्रेसी हो। मैले अन्य ठाउँमा भनिरहेको छु। हुन त निर्वाचित प्रतिनिधि छन्, जनताका छोराछोरी स्वास्नीकै नाममा भए पनि ठाउँमा पुगेका छन्, छन् नि पुगेका त। कसैले टिको लाएर बनाइदिएको हो र विद्यादेवी भण्डारीलाई? प्रक्रियाबाटै राष्ट्रपति भएकी छन् नि त। त्यसकारण यो प्रक्रिया पुग्नु एउटा कुरा, जस्तो कुटपिट, धाँधली, मनी माइन्ड, मसल प्रयोग गरेर चाहिँ निर्वाचित भएर माथि आएका हुन्छन्। आएका त निर्वाचित भएरै हो, तर विधि त त्यो हो नि त। त्यसकारण यो लोकतान्त्रिक खास्टो ओढेर, जनयुद्धको खास्टो ओढेर, हँसिया हथौडाको बर्को ओढेर जे हरकत गरिराखेका छन्, यो भन्नु र विकल्पको कुरा गर्नुको बिचमा तात्विक रूपमा भिन्नता आयो भने मात्रै त्यो सही अर्थको विकल्प हुन्छ। अब प्रचण्डले कसरी ही आए भनेदेखि राष्ट्रियताको कुरा नेपाली जनताले मान्ने भएदेखि त प्रेम सुवालको जय जयकार भइहाल्थ्यो, वामदेवको किन त्यो हालत हुन्थ्यो? त्यसकारण त्यो बाटो होइन, यो बाटो। कति घातक कुरा भन्ने त उनले पचेर गयो नि त्यस्तो कुरा पनि। त्यसो भने प्रेम सुवालले देश र जनताको कुरा गर्नु नै नेमकिपाले एउटा निरपेक्ष रूपमा शक्ति सत्ता स्वार्थबाट पृथक रहेर आफूलाई लागेका एजेन्डाको मात्रै आधारमा राजनीति गर्नु नै राजनीतिक अपराध हो त? प्रश्न त आयो नि। जनताले न्याय गर्नुपर्ने, जनताले पनि हेर्नु सुन्नुपर्ने ठाउँमा त विषय आइपुग्यो नि त। वामदेवले तिनै मुद्दा पछि विचलन गरेर खाएर पो आज वामदेवको हालत यस्तो भयो। तर रोहित त अमर छन् नि, किनभने उनी चाहिँ एउटा जातीय एउटा गन्जागोलमा जातीय गढमा बसेर पनि जातीय कुरा उनले प्राय गरेका छैनन्। अब शास्त्रीय पद्धति नै भए तापनि कम्युनिस्टको विचारधारामा उभिएर राष्ट्रिय बेइमानी त गरेका छैनन् उनले। त्यो कुरालाई हामीले उपहासको विषय बनाउने, त्यो हदमा त ठिक गरेका छन् त उनीहरूले, जुन हदमा यिनीहरूले गलत गरेका छ। जनयुद्ध लडेर आएका छन्, राजनीतिक एउटा ऊर्जा पनि छ, जनसमर्थन पनि एक हदले पाएका छन्, तर शेरबहादुरसँग गठबन्धन गर्नु त फेरि पनि अवसरवाद हो नि त। यो त भनिदिनु पऱ्यो नि त हामीले। यही भन्न कसरी सकिन्छ त? त्यो सम्भव छैन नि त। जस्तो त्यहाँ अखिलको अध्यक्षले चाहिँ अखिलको कार्यकर्तालाई चाहिँ दमन गरेको देखियो, सक्यो, पार्टीले आन्दोलन फिर्ता लियो। अनि त्यसो भने हिजो चाहिँ बोलाउने, आज चाहिँ किन भोलिदेखि नआउनु नि त? त्यसो भने यो पनि ठिक भन्नुभयो पऱ्यो। तर प्रचण्डको त्यो अभिव्यक्ति र अखिलको अध्यक्षको यो अभिव्यक्तिको बिचमा ठुलो सन्निकटता छ, एउटै शैली त्यहाँ हाबी भइराखेको छ।
यो कस्तो चिज हो त हामीले भनिदिनु परेको परेन। नेता भन्दैमा, विजयी बनेर आएको छु भन्दैमा, आफ्नो आन्दोलनको विरासत छ भन्दैमा अनि यो शैली उपयुक्त हुन्छ? तर अब बडाले जे गर्यो हुन्छ सर्वसम्मत। अब नारायण काजीलाई त बिचरा त्यस्तै पऱ्यो, पार्टी छोडेर गए हुन्छ भनिदिएको कुरा त पचोला जस्तो छ। लीलामणिहरू जिउँदै हिँड्दैछन्। देव गुरुङ चाहिँ व्याख्या सहितको घोषणाले एमसिसीको चरित्रै बदल्यो भन्ने ठाउँमा आइपुगिसके। अब त्यसो भने यही जय जयकार गरिदिन सकिन्छ त? सम्भव छैन। मैले पहिला पनि भनेको के भने अब नेपालमा तात्विक र ठोस केही पनि गर्न सकिँदैन सिवाय आफ्नो तर्फबाट हुने गल्तीबाट बच्ने। योभन्दा परतिर नेपालमा अब अझै मलाई लाग्छ 10 वर्ष जति केही पनि गर्न सकिँदैन।
डाक्टर साहब, यो जुन खालको पार्टीभित्र एमसिसी गलत हो, नेतृत्व गलत हो, देशद्रोही काम भयो, यो कालो दिन हो भनेर एमसिसी पास भएको दिनलाई कालो दिन मान्ने नारायण काजीहरू, देव गुरुङ, भीम रावलहरू आफ्नै पार्टीमा बसिरहन्छन् कि अब अलग हुन्छन् भन्ने विषय पनि एउटा जनताले हेरिराखेको विषय छ। तर अब नारायण काजी र देव गुरुङले त लगभग पार्टीभित्र पार्टी बलियो, एकतालाई बलियो बनाउँदै जाने भन्ने खालको समाचार पनि बाहिर आइराखेको छ। उहाँहरूका बैठकलाई तपाईँले कसरी हेर्नुभयो र यी मानिसहरू अब कस्तो खालको धन्दा गर्ने पक्षमा देखिन्छन् बताइदिनुहोस् त।
अनि मैले अघि पनि प्रथम प्रकरणमै भने नि, घनश्याम र स्वयं भीम रावलहरूको प्रकरण र अहिलेको लाचारी अकल्पनीय र अभेद्य छ नि त। यति अपमान गरिदिएका छन् केपी ओलीले, तर उनीहरू त्यो पार्टी भनेर त्यहाँ चाहिँ अडिरहेका छन् नि, त्यो त रहस्यमय छ। जबसम्म यो रहस्यको गुत्थी फुक्दैन तबसम्म यो बारेमा केही पनि बुझ्न सकिँदैन। र त्यही ठाउँमा नारायण काजीहरू अहिले उभिन आइपुगेका छन्। कस्तो नियति यो देखा पर्यो भनेदेखि अचम्म लाग्छ मलाई। अब यो प्रवृत्ति अहिले काङ्ग्रेसमा पनि छ। सुजाताको, शशाङ्क कोइरालाहरूको भूमिका यस्तै हो नि त। कृष्णप्रसाद चिटौलाको, इभन दुईटा युवराज प्रकाशमान र विमलेन्द्र निधिहरूको भूमिका पनि यही हो नि त। अब के भन्ने त यसलाई त अकल्पनीय छ नि। अहिले एउटै खालको आत्मबेचुवाहरूको एउटा रुझान, आत्मबेचुवाहरूको प्रवृत्ति नेपालको राजनीतिक दलमा हाबी भइरहेछ। बरु कमल थापाले चाहिँ अलोकतान्त्रिक भए तापनि त्यहाँ बस्न सकेनन् नि, किन उनी डिक्टेटर भएको हुनाले डिक्टेटरले त अर्कोलाई नेता मान्दैन नि, तानाशाहले कुनै अर्कोलाई मान्दै मान्दैन नि, बरु आत्महत्या गर्छ। हिटलरले आत्महत्या गरे नि। कमल थापाले यो गर्छन् भनेर डे वानमा कसैले भनेको थिएन नि, त्यो पार्टी फुटाउँछन् त्यहाँ बस्दैन नि भन्दै थिएँ नि मैले। अब बसे त कमल थापा त्यहाँ। वामदेव बरु हल्लिरहेछन् त्यहाँ, एक ढङ्गले उनी त्यहाँ चाहिँ हराइराखेका छन्। किनभने पार्टी फुटाएर के चुनौतीको सामना गर्नुपर्छ र यो काम सजिलो छैन भन्ने कुरा उनलाई राम्रोसँग थाहा छ नि। कार्यकर्ता हाउ भन्ने बित्तिकै हजुर भनिहाल्छ, अब हालिदिनु पर्यो हातमा केही कुरा। अब हातमा हालिदिनको लागि जानु पर्यो चौधरीहरूको शरणमा। चौधरीहरूको शरणमा जाने बित्तिकै एयरपोर्ट खुला गरिदिनु परिहाल्यो। अनि यता कुरा गर्नुपर्ने छ सदाचारको, कम्युनिजमको, उता यो जन्जालबाट चाहिँ कार्यकर्ता पाल्नुपर्ने भएपछि चलाउन सक्छ नि त वामदेवले पार्टी। एउटा हदमा यो अनुभव नारायण काजीसँग पनि होला, तर राष्ट्रिय राजनीतिमा यो ठुलो दुर्भाग्य हो। अहिले यस्ता खालका आत्मबेचुवा र यिनीहरूलाई कुन शब्दमा आलोचनाको बिन्दुमा ल्याउने हो, बडा गाह्रो भइरहेछ। मैले बोल्दा बोल्दै यो प्रकाशमान र विमलेन्द्र निधिको चाहिँ सम्बन्धमा एउटा टर्म क्वाइन गरेर यिनीहरू चाहिँ आत्मबेचुवाहरू भन्ने। आत्मा बेचेर होनहार बाबुका छोरा हुन् नि दुईटा त। काङ्ग्रेसको भविष्य, काङ्ग्रेसको सम्भावनाको रूपमा उनीहरू त्यहाँभित्र थिए नि, त त्यहाँ पुगे भने अब यिनीहरू के के कडिकाउने गर्दा गर्दै समयले कतिलाई मन्त्री बनायो, कतिलाई महामन्त्री बनाइदियो।
त्यसरी हेर्ने हो भने त काङ्ग्रेसको भूत भविष्य र वर्तमानकै कडी जोडिएको एउटा त्यो खालको पृष्ठभूमि हो नि त डाक्टर साहब। तर अब त्यो हदसम्म उनीहरू बिग्रिए। यसमा समीक्षा भोलि यो इतिहासले उहाँहरूले गरेका भूमिकाको समीक्षा इतिहासले गर्ला, त्यो आफ्नो ठाउँमा छ। तर काङ्ग्रेसलाई काङ्ग्रेस जस्तो बनाउनुपर्छ, काङ्ग्रेसलाई एकताबद्ध बनाउनुपर्छ, काङ्ग्रेसलाई काङ्ग्रेसको नीतिअनुसार चलाउनुपर्छ भन्ने अहिलेका एक दुईजना नेताहरूले पनि जुन खालको पार्टीभित्र हस्तक्षेप गर्नुपर्ने हो, शेखर कोइरालाको पङ्क्ति पराजित भए पनि पार्टीलाई सही ट्र्याकमा हिँडाउनका निम्ति जुन खालको दृष्टिकोण अगाडि राख्नुपर्ने हो, शेखर पनि त असफल भइराखेका छन् र त्यो पङ्क्ति नै असफल भइराखेको छ। यसको कारण के हो त? पार्टीमा निर्वाचनको आन्तरिक प्रतिस्पर्धामा हार्ने बित्तिकै पार्टीभित्रको आन्तरिक जीवनका सबै कुरामा पराजित हुनुपर्ने स्थिति हुन्छ र राजनीतिमा?
होइन, जस्तो भाइले भनेको कुरा मान्ने हो भनेदेखि आखिरी ओभरवेल्मिङली त्यहाँ जितेका छन् त शेरबहादुरले, सेन्ट्रल कमिटीमा पनि उनकै वर्चस्व छ। त्यसो काङ्ग्रेस के चाहन्छ त? नयाँ काङ्ग्रेसको चाहना हो त काङ्ग्रेसको? यो एकदम नमिल्ने कुरा हो। यो काङ्ग्रेसीहरूको पनि यो नियति हो।
जस्तो काङ्ग्रेसमा त्यो नमिल्दो कुराले टाउको उठायो, उनीहरू विजयी भए, त्यो एउटा कुरा भयो। तर त्यहाँभित्रको सङ्घर्षै सकियो भन्ने कुरा त होइन होला नि डाक्टर साहब।
होइन, सङ्घर्ष सक्यो भन्ने कुरा होइन, तर डेमोक्रेटिक पार्टी हो। मतादेश के हो त? मतादेश त शेरबहादुर हुन्, शेरबहादुरकै नीति त्यहाँ चल्ने कुरा हो। गगन थापा इत्यादिले चाहेको कुनै पनि कुरा हुँदैन नेपाली काङ्ग्रेसमा, हेरेर राख्नु होला, कुनै एउटा पनि कुरा हुँदैन। त उनीहरूले एउटा काङ्ग्रेसको भोलिको एउटा आवाज त दिएको कुरा त सत्य हो नि त। र शेखर कोइरालाले एउटा भरपर्दो काङ्ग्रेसी मत हासिल गरेको कुरा पनि सत्य हो नि त।
सत्य हो।
त्यसो भने सुजाता शशाङ्कहरूले, विमलेन्द्र निधि र प्रकाश मानहरूले किन यो बेइमानी गरे त? यो बेइमानी हो भन्नु पर्यो नि त। एक नम्बरको मत पाएको छ शशाङ्कले, भनेपछि के चाहन्छ त काङ्ग्रेस भन्ने पङ्क्ति प्रश्न पार्नु पर्यो उसले पनि। त्यसकारण यसको सार के हो भने यस्तैलाई काङ्ग्रेसले लोकतान्त्रिक अभ्यास भन्दै हो र यो नियति उनीहरूले झेल्नुपर्छ। अब एक टर्म त शेरबहादुरको यसमा राईदाई चल्छ कुरै सिद्धिहाल्यो। 5 वर्षपछि के होला? शेरबहादुरका छोरा त्यहाँ आउँछन् कि शेरबहादुरकी दुलही त्यहाँ आउँछिन् कि? रुझानले त त्यो देखाउँछ नि त। अनि त्यो चिजलाई पार्टीले समयमै बन्दोबस्त र व्यवस्थापन नगर्ने भने काङ्ग्रेस आईको नियति हुन्छ, यहाँको काङ्ग्रेसको पनि। आज हेर्नु त के भयो, हामीले नै देख्दाखेरि काङ्ग्रेस आईले चाहिँ 300 सिट लिएर आउँदाखेरि बीजेपीको 2 सिट हुन्थ्यो त्यहाँ।
अब यसरी नै हेर्ने हो भने त काङ्ग्रेसभित्र देउवा पछाडि आर्जु पार्टीको सभापति, आर्जु नै प्रधानमन्त्री हुने सम्भावना देखियो।
पहिल्यै मोहनबहादुर बस्नेतले भनिसकेको छ अबको प्रधानमन्त्री आरजु देउपा भनेर पहिल्यै भनेको छ। यो 4 वर्ष अगाडि भनेको कुरा हो। त्यति बेर उनी नेपाल सरकारको प्रवक्ता, सूचना तथा सञ्चार मन्त्री थिए। त्यही कुरा हुन्छ काङ्ग्रेसको। किन जो सम्भावना भएका नेताहरू हुन् ती सम्भावना भएका नेताहरूले प्रकाशमान र विमलेन्द्र निधिको भूमिका खेल्नाले, आत्मबेच्नाले, स्वार्थसँग राजनीति साट्नाले त्यो चाहिँ क्रमभङ्ग भयो। अब शर्मा के शर्मा रे झापाको महासचिव, अब विश्वप्रकाश शर्मा, गगन थापाहरू यिनीहरूभन्दा त जुनियर हुन् नि त, त्यहाँ पनि त क्रमभङ्ग भएको छ।
विश्वप्रकाश,
अब मान्छेको प्रोजेक्सन के छ भने नेपाली काङ्ग्रेसको प्रधानमन्त्री चाहिँ गगन थापामा जानुपर्छ भन्ने कुरा। अब भरपर्दा चाहिँ प्रतिनिधिहरूले जिताएको छ नि दुइटैलाई, कि छलाङ हान्नु पर्यो काङ्ग्रेसले र त्यसलाई सार्थक बनाउनु पर्यो गगन थापाहरूले, होइन भने त यो खेलोमेलो मात्रै हुन्छ। खेलोमेलोलाई चाहिँ हामीले
अब आउने निर्वाचनमै गगनको स्थिति के हुने भन्ने पनि अब अहिले चर्चाको विषय छ। डाक्टर साहब, भोलि परिणामले जनताले कस्तो परिणाम दिन्छन्, विषय कता जान्छ, निर्वाचनका प्रक्रियाहरूले पनि धेरै कुरा निर्धारण गर्नेवाला छ। पछिल्लो समय जुन खालको सरकारले जुन खालका गतिविधिहरू गरिराखेको छ देउबा नेतृत्वको सरकारले, यो नेपाल राष्ट्र र छिमेकी मैत्री भएन भन्ने खालका कुराहरू उठिराखेका छन्। दुईटै छिमेकी असन्तुष्ट छन् भन्ने कुरा पनि छ। यस्तो बेला देउबाले दुईटा छिमेकीहरूसँगको सम्बन्ध कसरी विस्तार गर्न सक्छन्, कि विस्तार नगरिकन पनि यो देशको व्यवस्था चल्छ? के हो यो अहिले देउवाको सरकार र छिमेकीको नीति के हो बताइदिनुहोस् त।
अब देउपालाई चाहिँ मेरो भन्नु नै केही छैन, किनभने उनी नाङ्गो ढङ्ग अमेरिकी लब्बीमा गए
गए त्यो कुरा देखियो, तर अब त्यसरी गएर चल्छ त भन्ने विषय
होइन। अब त्यो नियति हो, त्यो हामीले झेल्नुपर्छ, अब विकल्प छैन। चल्दैन भने पटक पटक किन त्यो प्रवृत्तिलाई चाहिँ हाबी बनाउने? यहाँ त चित्रबहादुर केसीहरू छन्, माकुनेहरू पनि छन्। तर मेरो प्रश्न चाहिँ प्रचण्डलाई छ, किनभने प्रचण्ड त एउटा वाम रुझानबाट आएका छन्, कम्युनिस्ट
अनि उनको पनि रुझान सकियो, क्लियर भयो नि त। उनी पनि अमेरिकी लबीमा गए, युक्रेनको पक्षमा छन्, अमेरिकाले जे जे भन्यो त्यही त्यही रणनीतिमा, इन्डो पेसिफिक रणनीतिको कार्यदिशामा प्रचण्ड अगाडि बढे, मालेवादी कार्यदिशाबाट उनी च्युत भइसके भन्ने कुरा त अझै पनि छलफलको विषय हो र डाक्टर साहब? के हो अझै छलफलको विषय?
होइन। अब त्यसो हो भने त च्याप्टर क्लोज गरिदिए भइगयो। नेपालमा कम्युनिस्ट आन्दोलन छैन, यिनीहरू कम्युनिस्ट होइनन्, यिनीहरूबाट आशा गर्नुको कुनै अर्थ छैन भन्नु पर्यो। सुरेन्द्र केसी डक्ट्रिनमा आउनु पर्यो नि त।
लास्टमा त त्यही त भयो त विषय अहिले आएर, होइन र?
अनि मानेन नि दुनियाँले त, कहाँ मान्यो र? अहिले पनि मलाई देखेर हाँस्नेहरू त बजारभरि अझै पनि एका दुक्का मान्छे जिउँदै देख्छु म,
अझै पनि हेर्दै हाँस्ने, उता कमरेड भनेर प्रचण्डलाई लालसलाम गर्दै गर्ने मान्छे छँदैछन् छन त
अनि मुठी बजाइराखेका छन् त। अनि त्यसो भएको हुनाले जबसम्म, त्यसै कारण मैले भने जस्तो देव गुरुङको लीलामणिहरूको कुरा आयो नि त अघि नै, मैले हिजोडा भन्थेँ हो नि त मलाई, अब सरदम देखाऊ भन्नु पर्ने ठाउँमा पुगेको पुगेन त विषय छ।
भन्न थालिसके। लीलामणि गएर देखाउ डाक्टर साहबलाई के हो तिम्रो अवस्था भन्दैछन् जनता।
अनि त्योलाई फोहोर फारक नगरिकन त हामी क्रमभङ्ग गर्न सक्छौँ। अहिलेसम्म उनीहरू त यो दोकान चलाएर बसिरहेछन् नि त। त्यसकारण कि जनताले निर्णायक रूपमा यिनीहरूलाई डाँडा कटाइदिनु पर्यो अथवा कार्यकर्ताले यो के हो भनेर प्रश्न उठाउनु पर्यो। हामी त हिजो जनयुद्ध लडेका थियौँ वर्गविहीन समाजको लागि, श्रमजीवी मजदुरहरूको लागि, राष्ट्रियताको लागि, देशभक्तिको लागि। अमेरिकी साम्राज्यवाद भन्थ्यौँ, भारतीय विस्तारवाद भन्थ्यौँ, सुरुङ युद्ध भन्थ्यौँ, खोइ त कमरेड भन्नु पर्यो नि त। अब त्यसरी हकारेको अखिलको अध्यक्षले हिजो त अझ त्यो कुरा सत्य हो भने एकदम आपत्तिजनक अभिव्यक्ति छ धनराज गुरुङको, मेरा व्यक्तिगत मित्र पनि हुन्। उनले चाहिँ बानेश्वरमा कराउने कुकुरहरूलाई हामीले पराजित गरेर एमसिसी पारित गरायौँ भनिएको छ। अब यो सत्य हो भने त कुकुर हुन् त यिनीहरू पहिले रामशरणले चाहिँ घिउ पत्तै नै नेपाली जनतालाई भनि नै सकेको थियो। अब उनीहरू त कुकुरको लाइनमा गए, किनभने राष्ट्रियता राष्ट्रियता भनेर आवाज उठाएको कुरा राष्ट्रियता हुन्थ्यो भने त प्रेम सुवालहरूको वामदेवहरूको हालीमुहाली भइहाल्थ्यो नि भनेर प्रचण्डले नै भनेपछि त यिनीहरू त एउटै लाइनमा आइरहेका छन् भन्ने देखियो।
प्रचण्डले भनिसके।
के भन्छन् त लीलामणिहरू, के भन्छन् त? उनीहरूले आफ्नो किता क्लियर नगर्दासम्म अनि हामीले कसरी, हामीले त मैले त पहिले भने यिनीहरू गैर कम्युनिस्ट हुन्, यिनीहरूमा कम्युनिस्ट
होइन, डाक्टर साहबले त्यो भन्नुभएको छ, भनी आउनु भएको छ, चरित्रले उनीहरूले त्यो पुष्टि गर्दै लगेका पनि छन्। त्यो एउटा पाटो हो। मैले खालि डाक्टर साहबलाई जोड्न खोजेको विषय, जसरी प्रचण्ड देउवा छिमेकी मैत्री र राष्ट्र मैत्री नभएर बाहिर कुद्न थालेको भन्ने अहिले चर्चा छ, यसरी कुदेर यहाँको राज्य प्रणाली र सरकार चल्छ, कसरी चल्छ, कहाँबाट चल्छ र अब यो यात्रा कस्तो होला भन्ने विषयमा मैले डाक्टर साहबलाई सोधेँ।
होइन। मैले त्यसमा भनिसकेँ नि त। अब यसको नियति भनेको चाहिँ युक्रेन हुन्छ, मैले अघिल्लो प्रकरणमै भनिसकेँ। अब म चाहिँ एउटा अनुसन्धान विश्वास गर्ने मान्छे भएको हुनाले अनुसन्धानको चाहिँ विधि र नियम के हुन्छ भने माथि उल्लेख भइसकेको कुराको पुनरावृत्ति फेरि हुनु हुँदैन। त्यो बिसराको विषयको पुनरावृत्ति हुन्छ नि त, मैले त्यसलाई प्रश्न पारिसकेको छु। एक दुई, म आफै हुम्ला गएँ नि त। अब त्यहाँ चाहिँ सिमाना मिचिएको बवन्डर लगायतका कुराहरू राष्ट्रिय राजनीतिमा आए, त्यसकारण मैले आफै स्थलगत निरीक्षण गरेँ र नाङ्गो आँखाले हेर्दाखेरि त्यसमा सिमाना मिचान भएको देखिएन इत्यादि भन्ने कुरालाई मैले चाहिँ प्रभावित गरेँ। तर एकजनाले पनि त thank you doctor साहब त भनेन नि त। त्यस कारण मैले भनेको छु के चाहन्छ त यो समाज, के चाहन्छन् यहाँका राजनीतिक दलहरू, कम्युनिस्ट भन्ने दर्शन के हो र उनीहरूले उभिरहेको धरती के हो, कहिलेसम्म कम्युनिस्टको नाममा यस्तो धन्दा चाहिँ चलिरहन्छ यहाँ, के हो चित्रबहादुर दाई भनेर मैले उहाँसँगै एउटा साक्षात्कारमा पनि यो कुरा भनेको थिएँ। बोलेर मात्रै हुन्छ, तपाईँ कति बोलेर आउनुभयो के भयो त भन्नुभयो उहाँले। त्यसो भने तपाईँले चाहिँ के तातो पानी लाउनुभयो त पनि भने मैले, यो पनि भने मैले तपाईँहरूसँगै भने के भनेदेखि काङ्ग्रेससँगको सहकार्यको पुष्पलालको नीतिको विरुद्धमा मोहन विक्रमले गद्दार पुष्पलाल लेखे, अनि अहिले किन गद्दार मोहन विक्रम नलेख्ने त? मेरो भनाइ यो छ, कोही सुन्दैन नि त। अब जम्मै मान्छे मरेका छन् भने म एउटाले मात्रै जिउँदो छु भन्नुको के अर्थ छ बाबु? यो त जिउँदा लासहरूको देश भयो हाम्रो त।
डाक्टर साहब, यो युक्रेन बनाउने धन्दातिर उनीहरू अग्रसर भए, चाहेर नचाहेर अब यो नियति नेपालीले भोग्नुपर्नेतिर ढिलो चाँडो यो विषय त्यता गयो भनेर डाक्टर साहबले समयमै यसरी सचेत गराइराख्नु भएको छ, आफ्नो कुरा राखिराख्नु भएको छ। यही सिलसिलामा भारतका एकजना पूर्व जनरलले नेपाललाई चीनको पक्षमा लाग्यो भने नेपाल र भुटानलाई हामी युक्रेनको हालत बनाइदिन्छौँ भनेर धम्की दिए। खुल्लाम रूपमा एउटा राष्ट्रिय टेलिभिजनबाट उनले अभिव्यक्ति दिए। त्यस्तै त्यसको प्रतिवादमा चीनले पनि त्यो कुराको प्रतिवाद गर्यो, नेपाललाई धम्की दिने काम नगर्नुहोस्, यस्तो कुरा हामीलाई सही छैन। चीन हुन्जेल भुटान र नेपाल असल मित्र हुन् चीनका, कसैले पनि यसमा दायाँ बायाँ गर्ने कुरा कल्पनाभन्दा बाहिरको कुरा हो भनेर चीनका पनि पूर्व जनरलले यो कुरा भने। भनेपछि साना साना कुराहरूमा पनि टिका टिप्पणी अन्तर्राष्ट्रिय रूपमै नेपालको विषयले अहिले लिन थालिराखेको छ। यी भारतका जनरलले दिन खोजेको धम्की के हो र यसको तुरुन्तै चीनका जनरलले गरेको प्रतिवाद के हो, यसलाई कसरी लिन सकिन्छ बताइदिनुहोस् न।
होइन, अब यो नै हाम्रो अथवा चीनको खासियत हो र वास्तवमा चिनियाहरूको यो एउटा नीतिको कारणले पनि हाम्रो देशको स्वतन्त्रता यहाँसम्म बरकरार रहेको भन्ने इतिहासको एउटा पाटो पनि छ। अब जहाँसम्म भारतीय पक्षको योभन्दा पहिला पनि ओली प्रकरणमा, नाकाबन्दी प्रकरणमा यस्तो खालको कुरा त्यहाँबाट आइरहन्थ्यो र के भनिन्थ्यो भने यो चाहिँ चीनको पोल्टामा गयो, अब चीन चाहिँ काठमाडौँ आइसक्यो, नरेन्द्र मोदी के हेरेर बसेका छन् त्यति भएर पनि भनियो। बिचमा पनि त्यहाँको मिडियाले चाहिँ नेपालीहरूलाई करिब करिब खान नपाउने भिखमङ्गा, यिनीहरूलाई त सिमानामा पस्न पनि दिनु हुँदैन लगायतका अभिव्यक्तिहरू नदिएको चाहिँ होइन। अब हाम्रो चाहिँ तुइन काटेरसम्म महाकालीमा हालिदिँदा पनि गोविन्द गौतमहरूको एसएसबीले भित्रै पसेर ज्यान लिँदासम्म पनि प्रतिक्रिया नदिने यो खालको रुझानमा हामी हौँ। हिजो अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि यस किसिमका असन्तुष्टिहरू जस्तो भूपरिवेष्टित राष्ट्रहरूको भेला भयो, संलग्न मञ्चहरू भए, सार्क नै भनौँ न, अब सार्कको अध्यक्ष मलाई लाग्छ अहिले पनि नेपाल होला। यो सार्क त डिफङ्क नै भयो नि, अहिले त छ कि छैन थाहा भएन नि त।
छ कि छैनको टुप।
त्यसकारण एउटा नयाँ एउटा दिशातर्फ चाहिँ अन्तर्राष्ट्रिय र क्षेत्रीय राजनीति चाहिँ मुखर हुने जस्तो। अहिले चाहिँ युक्रेनमाथि रसियाले जे गर्यो शक्ति राष्ट्रहरूले प्रतिक्रियासम्म दिन सकेनन् नि त, वा चाहेनन्, ठुलो रहस्य त्यहाँ छ नि त। त्यस्तो बेलामा यो इन्डिया र चाइनिजहरू किन यहाँ आइरहेका छन् बुझिन सक्नु छ। किनभने यथार्थमा हामी उभियौँ भनेदेखि सुशील कोइरालाका पालामै नेपाल र भारतको विदेश नीति समन्वयात्मक हुने भनेको छ। हाम्रो त अहिले नै भारतसँग चाहिँ समन्वयात्मक विदेश नीति चलाउँछ नि त। अब त्यसको अतिरिक्त अहिलेको सरकारले चाहिँ आफूलाई चाहिँ अमेरिकासँग जोडिराखेको छ। त्यो कुरालाई चाहिँ उपेक्षा गरेर यी जर्नेलहरू किन यहाँ आएर लडाइँ गरिरहेछन् त्यो कुरा म बुझ्दिनँ। कुनै रहस्य यसमा हुनुपर्छ। आगामी दिनमा त्यो रहस्यको खोजीका साथ हामी फेरि यसमा गहिरो विचार विमर्श गरौँला। तर अहिले नै चाहिँ नेपाली नेताहरूमा परिपक्वता आओस् भन्ने हामी सुझाव उनीहरूलाई दिन्छौँ। यो कहिले चाहिँ अमेरिका भन्ने, कहिले चाहिँ सिमाना मिचियो भन्ने, कहिले चाहिँ नाकाबन्दी भयो भन्ने, कहिले कहाँ भएको छ र भन्ने, कहिले चुचे नक्सा भन्ने, कहिले बुचे नक्सा भन्ने, कहिले चाहिँ त्यसलाई माइनस गरेर अनुसूची 3 मा, संविधानको अनुसूची 3 मा चाहिँ बुचे नक्सा जारी गर्ने, यो सबै यिनीहरूका कमी कमजोरीको प्रतिक्रिया छिमेकी मुलुकका जनरलहरूले व्यक्त गरिराखेको र यसको जग हामीले दिएको रूपमा घटनालाई बुझ्नुपर्छ। अहिले नै हामीले उनीहरू जस्तो प्रतिक्रियात्मक भइहाल्नु अलिकति हतारो हुन्छ। समय सालमा यो बारेमा गहिरोसँग बुझ्दै व्याख्या गर्दै जाउँला, त्यति मात्रै मलाई लाग्छ अहिले भन्नु उचित हुन्छ।
डाक्टर साहब, यही सन्दर्भमा अहिले फेरि सीमाका कुराहरू पनि उठेका छन्। झापाको मेची नगरदेखि लिएर मेची महाकाली भनौँ, यो जुन सीमाको क्षेत्र छ दक्षिणमा जुन पिलरहरू छन् ती पिलरहरू व्यापक रूपमा ठुलो सङ्ख्यामा पिलरहरू हराइराखेका छन् भन्ने समाचार यो 2-4 दिन यता अहिले आइराखेको छ। र मेचीमा मात्रै झापाको मेची नगर क्षेत्रमा मात्रै 165वटा पिलर गायब भए, बेपत्ता भए।
सहायक साना ठुला पिलरहरू गरेर जम्मा 165 वटा भन्दा बढी पिलरहरू गायब भए भनिएको छ। कोही खोलाले बगाए भनिएको छ, कुनैको अवस्था के हो भन्ने कुरा टुङ्गो छैन भनिएको छ। नेपाल भारत सीमाका यी पिलरहरू हजारौँको सङ्ख्यामा हराउँदाखेरि पनि राज्यसँग तथ्याङ्क छैन र यो किन हराउँछ, यो पिलरको इतिहास के हो बताइदिनु।
अब मेची नगरबाटै थालौँ होइन, म 1.5 वर्ष अगाडि मेचीको बाहुनडाँगी पुगेको थिएँ, जहाँका दुईटा पिलरहरू मैले स्थलगत नै अवलोकन गरेँ। अब त्यहाँबाट अघि बढ्दै बढ्दै म लेटेस्ट चाहिँ हुम्ला पुगेँ, पिलर नम्बर 12 भएठाउँमा पुगेँ होइन। नेपाल सरकार पनि त्यो हुम्ला प्रकरणलाई लिएर चाहिँ त्यो क्षेत्रको अवलोकनमा गएको थियो र उसले चाहिँ पिलर नम्बर 11 हेलिकप्टरमा जाँदा पनि फेला पारेन भन्ने कुरा आयो। अब जहाँसम्म विगतको कुरा छ, त्यो बेला चाहिँ आउटराइट आदेश के हुन्थ्यो भने पुल पुलेसो लट्ठा सिमाना इत्यादि स्तम्भ कहाँ कसो दुरुस्त राखेर बस्लास्, तलमाथि भयो भने त्यो सबै तेरो घर घरानाबाट असुल उपर गरिनेछ भन्ने खालका चाहिँ पत्राचारहरू सरकारी तहबाट हुने दस्तावेजहरू चाहिँ इतिहासलाई उपलब्ध छन्। दुर्भाग्य के हो भने सुगौली सन्धिको लगत्तै थालिएको यो दक्षिणतिरको जो सीमाङ्कन कार्य हो, त्यो सीमाङ्कन कार्य चाहिँ अहिलेसम्म पनि पुरा हुन सकेन र यो त्यो बेलादेखि नै जारी प्रक्रिया हो। जङ्गे पिलर इत्यादि भनेको त्यहीसँग नै सम्बन्धित छ। अब यता आएर चाहिँ 1960को दशकमा चाइनाले चाहिँ उत्तरतिरको सीमाङ्कनको काम चाहिँ उसले 7 वर्ष पनि नकटाइकन त्यसलाई चाहिँ पूर्णता दिने काम गर्यो र दक्षिणतर्फको सीमाङ्कन र दक्षिणतर्फको सीमाङ्कन किचपिचलाई चाहिँ वैधता दिने दुराशयबाट नै उत्तरतर्फको सीमाङ्कनको फन्डा बाहिर ल्याएको भन्ने चाहिँ मैले हुम्ला अध्ययनको निष्कर्षबाट चाहिँ अनुभूत गरेको थिएँ। अब यतातिरको यिनीहरूको भनाइ के छ भने 95% चाहिँ सीमाङ्कनको काम चाहिँ समाप्त भइसकेको भन्ने छ। अब यो 150 वटा पिलरहरू तलमाथि भए भन्ने कुरा चाहिँ राष्ट्रिय मिडियाहरूले के कारणले चाहिँ बजारमा ल्याए मैले त्यो बुझिरहेको छैन। किनभने उनीहरू पनि फन्डा चलाउँछन् नि यहाँ, बा फन्डा मात्रै हो कि। त्यसकारण सरकारमा गम्भीरता छैन भन्ने कुरा प्रष्ट जस्तै छ। मैले बाहुनडाँगीको कुरा गरेँ, सुस्तामा म आफै गएको छु। अब सुस्तामा चाहिँ जहाँ अहिले सुस्ता क्षेत्र छ बचेको, अलिकति मात्रै बचेको छ, 3-4 हजार रोपनी बिघा मात्रै अब अहिले हाम्रो बाँकी रहेको छ। जबकि जहाँ अहिले सुस्ता छ त्यहाँभन्दा 7 किलोमिटर पर रामपुर्वा भन्ने ठाउँ छ, हाम्रो सिमाना चाहिँ त्यहाँ हो। चान्चुन 6 किलोमिटर त हाम्रो गइसकेको छ। अब त्यो 6 किलोमिटर गर्दै गर्दै अब 1 किलोमिटर जति बाँकी एरिया होला, 3-4 हजार 3300 रोपनी बाँकी जस्तो लाग्छ मलाई। त्यसको बगलमा चाहिँ त्रिवेणी गाविससँग सीमा भएर चाहिँ नारायणी नदी बग्छ। भारतको चाहिँ हिसाब के हो भने नारायणी पारीको जम्मै इन्डिया हो भन्ने उसको चाहिँ रणनीति यो हो र पूर्वको पिलर सीमाङ्कनको उसको राजनीति चाहिँ पश्चिमको ब्रह्मदेव मण्डीबाट उक्लेर कालापानीसम्म पुर्याउने राजनीतिसँग सम्बन्धित छ। हामीले पूर्व देखेको मात्रै हो, यसको लक्ष्य चाहिँ पश्चिम हो, ताकि स्वतः कालापानी उता परोस्। अब सुस्ताको कुरा पनि त्यही हो, यसलाई वैधता दिने दुराशयबाट भन्नु पऱ्यो यो सीमाङ्कनको कुरालाई चाहिँ विवादित विषयको रूपमा पालिराखेको इन्डियाले, यो योजनाबद्ध हो। अब यिनीहरूलाई अब यो भैँसीलाई बिन बजाए जस्तो यिनीहरूलाई यो सब भन्नुको के अर्थ छ र?
तर यो सीमा सुरक्षा बल पनि छ, नेपालको सशस्त्र प्रहरी पनि छ, अन्य निकायहरू पनि छन्, सीमा सम्बन्धी नापी विभाग छ, यिनीहरू चाहिँ के काम गर्छन् डाक्टर साहब?
यिनीहरू
के यो विघटन गर्दा भएन त? देशको सीमाको स्थिति यो छ भने सीमा सुरक्षा बल भन्दै पालिराख्नुपर्ने के जरुरी हुन्छ र?
अब मैले त्यो भने भने त मलाई बागबजारमा ढाल्देला नि त। फेरि रोहितले चाहिँ के भनेको छ भनेदेखि 22,000 चाहिँ मानिसहरू पेड छन् विदेशी स्वार्थको पक्षमा काम गर्नलाई भन्ने छ। कुनै क्याबिनेटको निर्णय जो उपसचिवले चाहिँ राय पेश उपसचिवले टिप्पणी उठाउँछ, सहसचिवले राय पेश गर्छ, सचिवले निर्णयार्थ मन्त्री कहाँ पुर्याउनुभन्दा अगाडि नै त्यो फाइल सम्बन्धित एम्बेसीमा पुगिसक्छ भन्ने छ। अब त्यस्ता फटाएको कुरा मैले भन्न थालेँ भने मलाई मार्दैनन् मान्छेले बाटामा, यो मलाई मराउने षड्यन्त्र हो, यति मात्रै कुरा गरौँ आज।
डाक्टर साहब, विभिन्न सन्दर्भहरूमाथि केन्द्रित रहेर कुराकानी गरियो, जे संवेदनशीलता र जटिलताहरू अगाडि देखिएका छन् र आज कुराकानी पनि हामीले केन्द्रित गरेका छौँ। आम रूपमा आम मान्छेहरूले चाहिँ कस्तो खालको दृष्टिकोण बनाउनुपर्छ त अब भन्ने विषय पटक पटक भनिएको छ, फेरि भन्नु पर्यो।
होइन, आमले चाहिँ विषयको गाम्भीर्यता र त्यसको गहिराई अनि त्यसको तथ्य, किनभने हामीले भनेको तथ्यमा उभिएर सत्यको खोजी गर्ने हो। पहिला तथ्यमा उभिनु पर्यो अनि सत्य के हो भन्ने कुरा चाहिँ पर्गेल्नु पर्यो। अब हावामा हिँड्यो भने त काम पुग्यो। हामीले पनि लामो समय आफूलाई दुरुपयोग गऱ्यौँ नि त, पार्टी भन्यौँ, क्रान्ति भन्यौँ, नेता भन्यौँ, भनेनौँ, जनयुद्ध लड्यौँ। अब अखिलको अध्यक्षले हकारेको सुनेन मान्छेले, प्रचण्डले प्रेम सुवाललाई हियाएको, नारायण काजीको त्यो लाचारी, देव गुरुङहरूको त्यो कायरता, लीलामणिको बोल्ती बन्द, सबैलाई मूल्याङ्कन गर्नु पर्यो नि। सुरेन्द्र केसीलाई मात्रै हेरेर हुन्छ र? मैले के बोलेँ गएको 10 वर्ष, यिनीहरूले के बोले र के गरे, किन हामी त गर्ने ठाउँमा छैनौँ, हामी त खालि भन्ने ठाउँमा मात्रै छौँ। त तैँले यो भन्नुको रहस्य के हो, किन यस्तो भन्नुहुन्छ, ह्या ह्या गरेर हाँस्छन् थाङ्नेहरू। ती मान्छे सबभन्दा पहिला यो आवाज के हो, म कहाँ छु, किन मैले जनयुद्ध गरेँ, किन मेरो नेताले यो गरिरहेछ, किन उसकी छोरी बुहारी स्वास्नी मात्रै अगाडि, हाम्रा चेलीबेटीहरू किन बजारमा, यताबाट थाल्नु परेन। जबसम्म यो बुझिँदैन त केही पनि बुझिँदैन नि। उनीहरूका त छोराछोरी एजुकेसनले पनि अगाडि छन्, घरबारले पनि अगाडि छन्। काठमाडौँमा 4 बुर्जाको मेल महल उनीहरूकै छ। माओवादीका कमान्डरको चाहिँ 7 करोडको माथि बिल्डिङ बन्न लाग्यो भन्ने सुन्छु चन्द्रागिरीको डाँडोमा।
डाँडो।
अनि गुरिल्ला चाहिँ कहाँ छ त? ऊ चाहिँ मलेसियामा हो। त्यो नबुझ्दासम्म केही पनि बुझिँदैन।
हस् डाक्टर साहब, त्यतापट्टि बुन्देतिर सबैको ध्यान जाओस् भन्ने डाक्टर साहबको अपिल छ। आजको यो कुराकानीमा धेरै विषयहरू हामीले उद्घाटित गऱ्यौँ। डाक्टर साहबलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।